मिडियाहरू आउँदाखेरि पनि उनीहरूले धम्की दिन्छ, उनीहरूको मिडिया आउँदाखेरि उनीहरू बोल्दो रहेछ त। लगत टाइम्स, टुडे टाइम्सको नाम लिएको छ उहाँहरूले।
त्यहीँनिर मणिराज डुम्जनले चाहिँ नदिएको, यो चाहिँ भिडियो होइन नगर, यो चाहिँ हाम्रो सरसल्लाह मात्रै हो भन्ने कुरा चाहिँ हिजो गरेको हो त।
भिडियो चाहिँ पहिला नगर्नु, हामीलाई चाहिँ
हामी मिलाउँछौँ, यहाँ मिडिया आउने काम छैन भनेर मणिराज डुम्जनले भन्नुभएको थियो र त्यसै कारणले चाहिँ हाम्रो मिडिया भाइहरू नआउनु भएको। यसमा चाहिँ उनीहरूले नै।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लोहागढ टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
नमस्कार है,
नमस्कार, हामी श्रमिकहरू हो।
श्रमिकहरू हो। हामी चाहिँ हाम्रो अधिकारको लागि चाहिँ हामी एक भएर नै हामी खोज्दैछौँ हामी चाहिँ, र त्यसको लागि पनि हामी यहाँ सधैँभरि नै हामी धरना गर्दैछु। हाम्रो बगानमा 2 घन्टा धरना गरेर हामी चाहिँ यता अब काम पनि गर्दैछु कन्टिन्यू है। तर पनि अब काम गर्दा गर्दा पनि अब उनीहरू आएर घरि के भनिदिन्छ, घरि के भनिदिन्छ, हामीलाई चाहिँ यसमा भाँजो हालेर चाहिँ हाम्रो यो के अरे अब हामीले आन्दोलनलाई चाहिँ यिनीहरूले फुटाउनु खोज्दैछ।
असफल गर्नु खोज्दैछ।
तिनीहरूले चाहिँ
र हिजो जुन चेलीमाथि हातापाई भयो है, यसबारेमा के भन्न चाहनुहुन्छ?
कुन चाहिँ यो हाम्रो हिल, हजुर, अब त्यो चाहिँ हाम्रो चाहिँ अब किनभनेदेखिको हाम्रो माग खोज्दा पनि उनीहरूले अब यसरी नै फाल्टो मान्छे ल्याएर चाहिँ उनीहरूले उयो गर्दैछ, झगडा गर्दैछ।
सङ्गीता
र त्यसको लागि चाहिँ हामी त्यो पनि बेकारी केटाहरू ल्याएर चाहिँ त्यस्तो गर्दैछ।
बेकारी केटाहरू बाहिरको
त्यसको लागि चाहिँ हामी उनीहरूलाई कडा भन्दा कडा सजाय दिनु नै पर्छ।
हिजो जुन दुधे टाइम्स र लगत टाइम्समाथि लालछाना लगायो है, यसमा के भन्न चाहनुहुन्छ हजुरले?
त्यो कुन चाहिँ भन्नुभयो?
अब यो अरू च्यानलहरू चाहिँ हामीले श्रमिकहरूलाई आएर अहिलेसम्म सोध्नु भएको छैन, किनभने नेताहरूलाई मात्रै सोध्नु हुँदैछ के छ कसो छ। अब हामी जान्दैनौँ त्यो कुरो चाहिँ होइन, नेताहरूकोमा अब के छ कसो छ।
हजुर,
हामी श्रमिककोमा त हामी एउटै माग छ कि हाम्रो श्रमिकले पाउनुपर्ने अधिकार र हक चाहिँ हामीले
अधिकार चाहिँ दिलाइदियोस्।
अधिकार चाहिँ दिलाइदिनु पर्यो।
पाउनुपर्छ भन्ने कुरो। ल म यति भन्न चाहन्छु, प्रधानज्यूलाई चाहिँ के असुविधा भयो हामी श्रमिकले उठाएको आवाजमा होइन?
हाम्रो त मालिक र
हो,
उहाँको सिट त खोसिने कुरा छैन यहाँनिर, हो कि होइन भन्नुहोस् है
श्रमिकको लडाइँ पो हो त यो त, होइन? त्यसमा प्रधानलाई
हो,
यो कुरोमा।
के को असर परिरहेको छ?
अब उहाँको सिट आफ्नो जग्गामा छ र हाम्रो श्रमिकको माग हाम्रो आफ्नो जग्गामा छ, किनभने मालिक तर्फबाट अब हामीलाई अहिलेसम्म हामीले पाउनुपर्ने सहुलियतहरू पाएको छुन्नँ हामीले, हो कि होइन भन्नुहोस् है।
छ, पाएको छैन,
अब यो माग्ने कुरो त हामीले मालिकसँग माग्दैछौँ, हामीले प्रधानलाई मागेको छुन्नँ।
छैन,
प्रधान अगाडि आउने काम छैन
छैन,
छैन,
होइन, हामीलाई अड्काउने काम पनि छैन उहाँको,
छैन।
नगरोस्, उनीहरूले खुट्टा तान्ने काम नगरोस्।
नगरोस् पनि। र फाल्टो मान्छेहरू ल्याएर होइन श्रमिकहरूमाथि अत्याचार गर्ने काम पनि नगर्नुहोस्। हामी चाहिँ यही उयो गर्नु चाहन्छौँ।
भन त।
अनि हामी यो भन्न चाहन्छौँ कि अरू च्यानलहरू निरपानी टाइम्स, अरू समय दर्पणहरू आउनुहुन्छ, तर श्रमिकलाई केही पनि सोध्नु भएको छैन अहिलेसम्म। र हाम्रो श्रमिकहरूको मागहरूको बारेमा तपाईँहरूले देखाउनु भएको छैन, के छ कस्तो छ भन्ने कुरो थाहा छैन उनीहरूलाई।
देखाएको छैन, देखाएको छैन।
किन आएर खालि तपाईँहरूले नेताहरूलाई मात्रै सोध्नुहुन्छ? हामी श्रमिकको माग चाहिँ तपाईँहरूले पुरा गर्नु सक्नु हुँदैन कि पुऱ्याउनु सक्नु हुँदैन?
होला नि त है,
तपाईँहरूले त्यो सक्नु हुँदैन भने नेताहरूको पनि तपाईँहरूले यो कुरा ननिकाल्नुहोस्।
त्यो त हामी श्रमिकलाई पो सोध्ने कुरा हो त, नेतालाई त होइन नि त सोध्ने
हाम्रो यो
नेताको काम होइन,
त।
श्रमिकको माग हो,
श्रमिकको
नेताको लागि होइन नि त,
यो भोटको
अधिकार छ।
हाम्रो श्रमिकको लागि हो नि त यो चाहिँ।
चुनाव भएको होइन, होइन यो भोटको लागि हामीले भोटको चुनाव होइन, यो हाम्रो श्रमिकको माग हो।
यो त भोटको चुनाव होइन त।
एउटा मागको लागि हामी हाम्रो अधिकारको लागि हामी अगाडि बढेको छौँ भने तपाईँहरू किन आउनु हुँदैन होइन? अरू मिडियाहरूमा आउँदाखेरि हाम्रो मिडियामा भाइहरू आउनुहुन्छ, उहाँहरूलाई भन्नुहुन्छ फल्नाले यस्तो गरेर किन गर्नुहुन्छ, के गरेर गर्नुभएको, कस्तो भएको भन्ने कुरो उनीहरूलाई थाहा छैन।
हिजो जुन काण्ड भयो त्यो काण्डमा मिडिया हुनुपर्ने थियो नि त हिजो, होइन?
थियो।
जुन सवाल उनीहरूले पहिला गर्दा हुनुहुन्छ हिजो पनि हुनुपर्ने थियो नि त।
हजुर हजुर,
यहाँनिर हाम्रो एउटा भाइले भिडियो गर्दाखेरि त्यो भिडियो पनि गर्नु नदिएको नि त, त्यो भिडियो पनि गर्नु नदिएको।
खिच्नु पनि नदिएको, भिडियो गर्नु उसलाई पनि भिडियो गर्नु नदिएको नि त, बाहिर निकालेको त्यो भाइलाई पनि।
अन्त त्यहीँनिर मणिराज डुम्जनले चाहिँ नदिएको, यो चाहिँ भिडियो होइन नगर, यो चाहिँ हाम्रो सरसल्लाह
मणिराज डुम्जनले
भिडियो चाहिँ पहिला नगर्नु, हामीलाई चाहिँ प्लान गरेर आएको थियो होला नि त के, त्यो
मात्रै हो भन्ने कुरा चाहिँ हिजो गरेको हो त।
प्लान गरेको सोसियल
भएर प्लान
हामी
मिडियामा चाहिँ ननिस्कियोस् भनेर भन्दैछ
गरेर आएर चाहिँ उनीहरूले त्यो भिडियो बनाउनु गरेको क्या, हामीलाई चाहिँ त्यसो भन्दैछ।
त्यति बेला किन त्यसो भन्नु तिनीहरूको प्लान अनुसारमा चाहिँ अब आएको थियो, त्यसले भिडियो बनाउनु। सायद हिजो भिडियो गरेको कसले हातापाई गरेको खुलस्तमा देख्ने होइन,
हामी त मान्छेले त्यो फाल्टो मान्छे चाहिँ त्यो अफिसभित्र पस्नु हुनुहुन्थेन नि त।
बाहिर उनीहरूको हो।
त्यो काम न दामको मान्छे तिनीहरूले खिचेन त अन्त, तिनीहरूले किन नखिचेको त्यसो भए?
भित्र आउनु अब हामी त, म त थिइनँ, भएकै कुरो अफिसमा थिइनँ, तर मैले अब सुन्नुमा आएको छ, अब हाम्रो आमाहरू दिदीहरू जानुभएको थियो।
तिनीहरूले त खिच्नु पर्ने नि त।
भित्र चाहिँ अब हाम्रो सानो सरसल्लाह छ, भित्र नआउनु तपाईँहरू, अब यो मिडियाको काम छैन भन्ने कुरा गर्नुभयो अरे खासमा।
त्यही भयो नि हिजो त्यही भएको थियो।
अब त्यो हुँदाखेरि चाहिँ भित्र गएर झगडा भयो। झगडा भएको कारण कसले गर्यो के गर्यो, तिनीहरूले चाहिँ मौका पायो कि झगडा गर्नु पाउनु होइन। अन्त त्यो कुरो देखाउँछ, फ्लास हुन्छ भनेर उनीहरूलाई डर भयो। डर भएर त मान्छे मिडियालाई भित्र आउनु दिएन उनीहरूले होइन, बाहिर निकाल्यो।
उनीहरूले बाहिर निकालेको।
भोलिको दिन
फेरि एउटा कुरा, हिजो जुन अरू बेला बाहिर फिल्डमा गर्थ्यो, हिजो किन सानो एउटा चेपारोमा, सानो एउटा कोठामा चेपारोमा, त्यो चाहिँ के प्लान थियो र तिनीहरूले त्यस्तो गरेको?
हिजो चाहिँ किन भित्र अफिसभित्र गर्नु, किन गर्नु?
त्यसमा त हामी मान्छे उनीहरूकै मान्छे मात्रै अगाडि, उनीहरूकै मान्छे मात्रै अगाडि थियो, त्यसमा सब हामी त सबै बाहिर थियौँ।
तिनीहरूले पहिल्यै प्लान सोचेर आएको थियो नि त।
त्यति बेला हिजो त्यो सङ्गीता दिदीलाई हातापाई हुँदाखेरि पनि हामीले कुनै कुराको सपोर्ट दिनै पाइनँ। कति बेला के भयो, एकदम भिडभाड, एकदम भिडभाड कुचेर जग्गामा चाहिँ गरेको
होइन, त्यो जब चाहिँ अब एकजना मात्रै चोट लागेको थियो भनेर पहिला क्लास भइसकेपछि बोजूको चाहिँ राति हुँदा भिडियो अपलोड हुन्छ, त्यो अप्ठ्यारो कुरा हो।
त्यो चाहिँ हो,
त्यतिखेरै हुनुपर्थ्यो एफआइआर, दुईजनाको सँगै
पर्यो नि त, त्यति बेलै हुनु पर्ने थियो,
गल्ती नै छ त्यो चाहिँ
हुनुपर्थ्यो, किनभने सबैजना श्रमिकहरू त्यहीँ हुनुहुन्थ्यो। दुईजनाको एकैचोटि एफआइआर भएको भए त्यो एफआइआर हामी पनि मान्थ्यौँ होइन।
मान्थ्यो,
तर यो एफआइआर रातारात गरेको चाहिँ यो हामी मान्दैनौँ, मान्दै मान्दैनौँ, कोही पनि मान्दैन, यो झुट हो, यो कुरो चाहिँ एकदम झुट हो।
मान्दै मान्दैन। यो चाहिँ सरासरी झुटै हो नि त, यो चाहिँ सरासरी झुटै छ। उनीहरूले चाहिँ त्यहाँ नाटक गरेर
फेरि त्यहाँनिर
हजुर
त्यहाँनिर मिडियाको सामुन्ने चाहिँ
नआउने भाइको पनि नाम लिइरहेको छ,
हजुर,
उनीहरूले देखाइरहेको
छेवाङको पनि नआउने भाइ थिएन,
छेवाङ भाइ चाहिँ यहाँ थिएन, हिजो थिएन,
थिँदै थिएन, कसरी चाहिँ उसको नाम आयो?
त्यो भाइ त थिएन,
नाम पनि राम्रोसँगले बोल्नु जान्नु भएको छैन होइन, राम्रोसँगले नाम पनि बोल्नु जान्नु भएको छैन बोजू।
त्यो भाइ त थिँदै थिएन।
उहाँलाई कसरी सिकाउनु भएको, के गर्नु भएको, उहाँलाई के दिनुहुन्छ त्यो हामीलाई थाहा छैन। तर मजदुर त बोजू पनि यहाँको मजदुर हुनुहुन्छ नि त, हो कि होइन भन्नुहोस् है।
मजदुरी हो नि त।
बोल्नु भएको थियो?
अब त्यो बोजूको नाम म जान्दिनँ होइन, तर म चिन्दिनँ। अब उनीहरू चाहिँ तल बोलेको आमा भन्दो रहेछ उनलाई होइन, म चाहिँ चिन्दिनँ।
बोलेको
अब उसलाई चिन्नु चाहिँ चिन्दिनँ म, तर नयाँ लाइन त उनीहरूकै गाउँको रहेछ, मणिराज दाजुको गाउँको रहेछ उनीहरू चाहिँ। त्यो कुरोमा चाहिँ हामीलाई त्यो मन परेन, यो कुरो लालछन लगाएको कुरो चाहिँ मन परेन। नहुनेमा भाइलाई चाहिँ कुटेको छ, मलाई घुस्सीले हिर्काएको छ भन्ने कुरो राखेको छ। तर हाता उयो भएको घुस्सीले हिर्का हिर्की भएको चाहिँ हामीले देखेको छौँ न। मिडियालाई भित्र जानु त दिएन, भित्र जानु दिएन।
देखेको छैन,
यो कुरोमा चाहिँ अब हामीले विरोध गर्छौँ एकदम होइन। यो कुरो चाहिँ प्रमाणै छैन कि एकैचोटि हुनुपर्ने होइन।
यो कुनै प्रमाणै छैन।
भिडियोमा पनि बोजू त बाहिरै मात्रै डुलिरहेको छ,
झुटै हो,
सब झुटो
बोजू त सब
आरोप लगाइरहेको छ यहाँनिर।
होइन। उहाँ चाहिँ किन डराउनु भएको? घरिघरि फाल्टो मान्छेहरू ल्याएर किन चाहिँ ल्याउनु हुँदैछ उहाँले? उहाँले हाम्रो माग मागिदिनु आउनु भएको कि उहाँकै भोटको लागि आउनु भएको कि? भोट त अहिले छैन हाम्रो पार्टीसँग, हाम्रो श्रमिकको केही लेनदेन छैन।
पार्टीसँग त कुनै लेनदेनै छैन भने किन चाहिँ होइन?
सघाउनुहुन्छ भने त हाम्रो श्रमिकलाई आएर राम्रोसँगले सघाउनुहोस्, सघाउनु सक्नु हुँदैन भने हामीलाई त्यो भाजो हानेर खुट्टा तान्ने काम नगर्नु, किन भोलिको दिन फेरि हाम्रै काम लाग्छ।
नगरोस्।
श्रमिक एक भएको बेलामा
हामी नै आउनु सक्छौँ उसको लागि होइन, अगाडि बढ्यो भने ऊ अगाडि बढ्नु सक्छ। भोलिको दिनमा हामी अगाडि बढेन भने ऊ अगाडि बढ्नु सक्दैन।
हजुर,
यो कुरो चाहिँ तपाईँहरूले सब याद गर्नुहोस् होइन, भन्नुहोस् है सबैजना। मैले यो कुरो राम्रोसँग सबैले बुझ्नुपर्छ यो कुरो। किन भन्नु त अब हामी छौँ र पो ऊ छ प्रधान, हामी छौँ भने प्रधान हुन्छ हुँदैन नि त।
हो नि।
भोलिको दिनमा ऊ प्रधान, हामीले बनाएको प्रधान हाम्रो लागि हाम्रो हितमा नबोलेर ऊ बाहिरबाट गुन्डागर्दी गर्नु थाल्यो भने त यो कुरो त राम्रो भएन नि त।
हामीले बनाएको पर्दैन त हो।
किनभने यो गाउँमा यो ठाउँमा बसेर उहाँले अब यो यत्रो लङ्गुवासीको।
हामी आफ्नै जग्गामा त हामी सेफ छुइनँ रहेछौँ। हिजै त्यत्रो काण्ड भइरहेको छैन त्यो सङ्गीता दिदीमाथि।
त्यही त।
अन्त।